Hello guys, welcome to my YouTube channel Shaily's World. आजको भिडियोमा चाहिँ मैले बेबी पटेटो फ्राईको रेसिपी सेयर गर्न गइरहेको छु। रेसिपी एकदमै सिम्पल छ। मेरो भिडियो एन्डसम्म हेरेर मलाई सपोर्ट गरिदिनु होला। Now without further ado, let's get into the video.
Baby potato फ्राईको लागि मैले लिएको छु बोइल गरेको आलु। यता मैले लिएको छु पाँच जिरा, ल्वाङ, जिरा, रातो सुकेको खोर्सानी, मेथी, धनियाँ र मरिच। अब चाहिँ यतातिर मैले लिएको छु नुन, रातो धुलो खुर्सानी, हल्दी पाउडर र कालो नुन।
यहाँ चाहिँ मैले मसलाहरूलाई रोस्ट गर्नलाई एउटा प्यान बसाइसकेँ। प्यानलाई एकैछिन तात्न दिने, ग्यास मिडियम हिट हुनुपर्ने हुन्छ। अब प्यानमा सबै मसलाहरू राखिदिने, मसलाहरूलाई बिस्तारै राम्रोसँगले रोस्ट गर्ने। 2 मिनट जति मिडियम हिटमा रोस्ट गर्दा हुन्छ। यसलाई डढ्न चाहिँ नदिने। कलर हल्का चेन्ज भइसकेपछि फ्लेम अफ गरिदिने। अब यसलाई एकैछिन सेलाउन दिने। सेलाइसकेपछि एउटा ग्राइन्डर जारमा हालिदिने र अब चाहिँ यसको हामीले पाउडर बनाउनु पर्ने हुन्छ। मैले चाहिँ यहाँ पाउडर बनाइवरी रेडी गरिसकेँ। बेबी पटेटो फ्राईको लागि मैले एउटा प्यान बसाइसकेँ। प्यानलाई एकैछिन तात्न दिने। प्यान तातिसकेपछि त्यसमा मैले 2 चम्चा तोरीको तेल राखेँ। तेललाई एकैछिन तात्न दिने। तेल तातो भइसकेपछि त्यसमा मैले जिरा, हल्दी पाउडर र चिल्ली पाउडरलाई फुराएँ। यो बेला ग्यासको फ्लेम चाहिँ मिडियम राख्ने। यसरी तेलमै हल्दी र धुलो खुर्सानी हाल्दा चाहिँ पछि हाम्रो बेबी पटेटो फ्राईको कलर एकदमै राम्रो देखिन्छ। अब यसरी बिस्तारै चलाउने। अब चाहिँ यसमा हामीले अघि बोइल गरेर राखेको बेबी पटेटोसहरूलाई एड गरिदिने। बेबी पटेटोज हालिसकेपछि चाहिँ यसलाई 1 मिनट जति बिस्तारै मजाले चलाउने। आलुलाई खुडिन दिन चाहिँ भएन। अब चाहिँ हामीले यसमा नुन र कालो नुन एड गरिदिने। नुन एड गर्दा चाहिँ हजुरहरूले स्वादअनुसार एड गर्नुहोला। अब फेरि नुन र कालो नुन हालेपछि यसलाई एकैछिन मजाले चलाउने। अनि यो बेलामा चाहिँ अब हामीले ग्यासको फ्लेम चाहिँ लो गरिदिने। अब चाहिँ यसमा हामीले राख्नुपर्ने हुन्छ अघि हामीले रोस्ट गरेर बनाएको मसलाको पाउडर। मसलाको पाउडर हालिसकेपछि आलुलाई बिस्तारै चलाउने। मसलाको पाउडर हालिसकेपछि 2 मिनट जति आलुलाई यसरी बिस्तारै पकाउँदै चलाउँदै गर्ने। मसलाहरू सबै आलुमा मजाले लाग्नुपर्ने हुन्छ। यसरी चलाउँदै पकाउँदै गर्दाखेरि चाहिँ आलुमा सबै मसलाहरू मजाले लाग्छ। अब चाहिँ लगभग 2 मिनट भयो, सबै आलुमा मसलाहरू पनि मजाले लाग्यो। अब मैले चाहिँ ग्यासको फ्लेम अफ गरेँ। म हजुरहरूलाई प्लेटिङ गरेर देखाउँछु।
बेबी पटेटो फ्राई एकदमै मिठो बनाएछ। हजुर पनि प्लिज यो रेसिपी ट्राई गरिदिनु होला। अनि मेरो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनु होला। अर्को भिडियो लिएर म चाँडै आउनेछु। Till then stay blessed and take care.